सम्पूर्णमा नमस्कार, म विश्व मगर। म यति बेला रुकुमको महत हुँदै थबाङ आइपुगेको छु। मेरो पछाडिको पृष्ठभूमिमा देख्न सक्नुहुन्छ थबाङ आधारभूत अस्पताल र त्यसको ठिक यता माथि यो देख्न सक्नुहुन्छ सहिद स्मृति सभा भवन। म त्यो स्मृति सभा भवनको अवलोकन गर्न गइरहेको छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। तपाईँहरूलाई पनि म त्यहाँभित्र रहेका भवनहरू देखाउनेछु। अनि देख्न सक्नुहुन्छ तल यो जुन यो श्री बलभद्र माध्यमिक विद्यालय, सायद सरी यो सायद यो होइन सङ्गी सर, यो मावि होइन स्कुल हो नि, श्री बलभद्र मावि होइन, मावि स्कुल। हजुर,
त्यहीँ गएर त्योहरू तिमीलाई हेर्नु पाइन्न।
अब म जाँदैछु
गाडीहरूले मलाई
यो भवनतिर। ल हेर्नुहोस् है त, अब देख्न सक्नुहुन्छ दर्शकबिनहरू, सहिद स्मृति पार्क भनिएको छ। थबाङ टेकान्डो दोजाङ थबाङ रोल्पा स्थापना 2066 लेखेर छ बारी। हामी यो भित्र त जान मिल्दैन होला होइन?
माथि छ सर, पार्क गजब छ माथि।
माथि छ। ए यो भित्र के छ त?
यो चाहिँ अझै छैन नि, भर्खर बनेको भवन हो, उद्घाटनै भएको छैन। संरचना चाहिँ भयो।
थबाङको बजार होइन त?
पारीको हो त्यो चाहिँ थबाङ बजार। हामी पारीबाट हामी देखिन्छ सर त्यहाँबाट।
अहिले हामी जाने त्यही बाटो नि।
त्यहाँबाट यो सब आउँछ सर, बोल्दै गर्नु।
यो चाहिँ देख्नुहुन्छ थबाङ होटल। यो थबाङको यो सबभन्दा ठुलो होटल सुभाष होटल होइन त? यो सुभाष होटलमा प्रचण्ड आएर बसेको। त्यो एउटा भवन थियो नि यहाँ थबाङ, कहाँ हो?
चाहिँ कहाँ बस्यो तर मिटिङ चाहिँ बिहान थियो।
सङ्गीजी, यो थबाङ यो कार्ल मार्क्सहरूको माहरूको फोटो छ नि बाहिर, त्यो भवन कहाँ हो?
हजुर, यो खै त यार बा, यही हो।
यो होइन होला। थबाङ कहाँ आएको त्यो?
ए पारी के सर, ऊ पारीचोटि हो देख्नुभयो?
कहाँ
पारी थबाङ कार्ल मार्क्स उसको देखा झन्डा फहराइरहेको छ। हामी त्यहीँ जान्छौँ त अहिले।
त्यही जान्छौँ? त्यो चाहिँ जुन नेकपा विप्लवहरूले बनायो भन्ने सुन्थेँ, सुने हो त्यो के?
होला।
सहिद स्मृति पार्कहरू देख्न सक्नुहुन्छ।
बनाएको छ।
माथि केही छ माथि?
यही हो शहीद पार्क।
यति होइन? ए म त त्यो जुन पर्खाल रहेछ म त्यसलाई के सोचेको थिएँ भने त्यो भर्याङ होला भने के। योजना सूचना पार्टी, योजना सहिद दीर्घ स्मृति पार्क सौन्दर्य निर्माण योजना स्थल थबाङ 1 झकेबाङ रोल्पा। यो सायद उसो भने के उपभोक्ता समिति भने हो? उपभोक्ता समिति सहिद दीर्घ स्मृति पार्क सौन्दर्यकरण निर्माण योजना उपभोक्ता समिति अध्यक्ष किताब घरती मगर, नाम पनि खतरा रहेछ, किताब घरती मगर।
त्यहाँबाट ल्याउनु तपाईँ, म यता आउँछु है।
ल, किताब घरती मगर, सहयोगी निकाय थबाङ गाउँपालिका रोल्पा, जम्मा लागत रु 86 61 55। यो तपाईँले बुझ्नु होला। थबाङ गाउँपालिका अनुदान श्रमदानहरू सम्झौता मिति योजना सम्पन्न। प्राविधिक सहयोग थबाङ रोल्पा गाउँपालिका रोल्पा, लाभान्वित 550 जना। देख्नुहुन्छ तपाईँहरूले। तपाईँ दर्शकवृन्दहरूको लागि नै म चाहिँ यो बर्खे झरीमा पनि आइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, हजुरले पनि पढ्न सक्नुहुन्छ। गोरे झाँक्री मगर कमरेड अमर, जन्म मिति 2028 4 महिना 1 गते, ठेगाना थबाङ गाउँपालिका 4 साबी उवा 5 उत्तर रोल्पा। हैसियत स्क्वाड कमान्डर बाबु भान्डे घरती मगर, आमा तमाली घरती मगर, दाईहरू दिलबहादुर घरती, लयन र किताब घरती मगर, साइली भाउजू कमिनी घरती मगर, दिदी सुन्ची रोका मगर। शहादत मिति 2053 4 महिना 22 गते। शहादत स्थान सेरम घुसबाङ उरिबाङ। घटना प्रकृति प्रहरीले सेल्टर घर घेरा हाली गोली हानी हत्या। राजनीतिक पृष्ठभूमि 2047 देखि विद्यार्थी युवा लिग, 2048मा एकता केन्द्र सदस्य, 2050मा जनकलाकार, 2053 असारमा स्क्वाड संरचना सँगै स्क्वाड कमान्डरको भूमिकामा हुनुहुन्थ्यो। पुणे रोका मगर कमरेड अभिलेख, जन्ममिति 2032, ठेगाना थबाङ गाउँपालिका 5 साबिक उवा 2 ठुलो गाउँ रोल्पा। हैसियत सेक्सन कमान्डर बाबु जानु रोका, आमा वंशा रोका, श्रीमती अन्सारी रोका मगर, छोरी निशाना रोका मगर। शहादत मिति 2059 1 महिना 19 गते। शहादत स्थान तेबाङ लिस्ने। घटना प्रविधि सेनासँग भिडन्त। राजनीतिक पृष्ठभूमि 2052मा स्वयंसेवक दल र पूर्णकालीन 2052 फागुन 1 गते पार्टी सदस्य प्राप्त। 2053 देखि स्क्वाड सदस्य हुँदै प्लाटुन सेक्सन कमान्डरको भूमिकामा हुनुहुन्थ्यो। कृष्ण रोका मगर कमरेड किरण, जन्ममिति 2039 7 7, ठेगाना थबाङ गाउँपालिका 4 साबी उवा उत्तर रोल्पा। हैसियत प्लाटुन भिसी। बाबु दलपति रोका मगर, आमा लहरी रोका मगर र दाईहरू भीमबहादुर रोका मगर र जयमान रोका मगर, दिदीहरू रामजिता जुर्मुखी र असारी रोका मगर। शहादत मिति 2058 12 महिना 6 गते। शहादत स्थान कैलाली लम्की। घटना प्रकृति लम्की यी प्रकार रेड गर्दा। राजनीतिक पृष्ठभूमि 2051 सालदेखि विद्यार्थी सङ्गठनमा आबद्ध हुँदै टोल कलाकार, साबिक कलाकार, एरिया कलाकार हुँदै जनमुक्ति सेनाको प्लाटुन भिसीसम्मको भूमिकामा हुनुहुन्थ्यो। टेकबहादुर कमरेड टेक विक कमरेड सुनिल, जन्ममिति 2035, ठेगाना थबाङ गाउँपालिका 5 साबी उवा 2 ठुलो गाउँ रोल्पा। हैसियत जनमुक्ति सेना। बाबु वीर विक, आमा असु विक, श्रीमती फर्की विक र छोरी दिलवसी विक, दिदीबहिनी बिरमा सुकमाया, दिलकुमारी र पुष्प। शहादत मिति 2060 6 महिना। शहादत स्थान दाङ भालुबाङ। घटना प्रविधि घटना प्रकृति सशस्त्र बेस क्याम्प आक्रमण। राजनीतिक पृष्ठभूमि 2057 चैतमा ओआइसिएल सदस्य, 2058 स्क्वाड सदस्य हुँदै जनमुक्ति सेनामा आबद्ध हुनुहुन्थ्यो। भक्तबहादुर विक कमरेड नदी, जन्ममिति 2024 1 1 2, ठेगाना थबाङ गाउँपालिका साबी उवा तेलखोला रोल्पा। हैसियत जन कम्युन सदस्य। बाबु नन्द सिंह विक, आमा हंस विक, श्रीमती गङ्गा विक, छोरी साबिर। 2064 12 महिना 5 मिति गाडबाङ रोल्पा। घटना राज्य पक्षबाट हत्या। राजनीतिक पृष्ठभूमि 2000 सालदेखि दलित अगुवाई गर्दै जनयुद्धकालभरि सक्रिय भएर पार्टी डिसिएम तथा प्लाटुन कमिसनरसम्म उहाँको भूमिका। नरेन्द्र रोका मगर कमरेड सङ्ग्राम, जन्ममिति 2029 10 महिना 28 गते। यसरी सबै पढ्नुभन्दा नि म चाहिँ यो भिडियो लामो हुने भएको कारणले गर्दा म तपाईँलाई देखाउँछु चाहिँ, तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ पछि भिडियो हेरेर। हेर्नुहुन्छ तपाईँले सबै यहाँ शहीदहरू जति पनि शहीद हुनुभएको थियो यो थबाङ गाउँपालिका अन्तर्गतका उहाँहरूको हुनुपर्छ सायद यो चाहिँ। यो मैले सबै पढेर सुनाउँदाखेरि भिडियो लामो हुने भएको कारणले गर्दा मैले तपाईँहरूलाई सर्ट सर्टमा देखाउने छु, हजुरहरूले हेर्नुहुन्छ।
सबैले चाहिँ अब तपाईहरुलाई यहाँ शहीद कमरेडहरूको जुन उहाँले कसरी पार्टीमा आबद्ध हुनुभयो र पार्टीमा आबद्ध भइसकेपछि उहाँहरूको भूमिका के रह्यो हैन, त्यो चाहिँ यसो खुलाइएको छ। र उहाँ शहीद चाहिँ कहाँ कुन ठाउँ र कसरी हुनुभयो भन्ने कुरा सबै देखाइएको छ। अझ भन्नुपर्दा यो जुन यो नाम लेखेको छ, नाम लेखेको ठ्याक्क ठिक माथि उहाँहरूको चाहिँ जुन फोटोलाई चाहिँ बनाएर राखिदिनु भएको भए राम्रो हुन्थ्यो, अझ फुलमा सुगन्ध हुन्थ्यो। तपाईँहरू घर यहीँ हो? कहाँबाट आउनुभयो?
हामी त जाजरकोट जिल्ला।
यो जग्गा आउनुभएको हो? कस्तो कस्तो घुम्नको लागि?
त्यस्तै भनौँ। हजुरको कता हो त?
हामी दाङबाट आएको। हामी आएको त भइगयो 4 दिन भइसक्यो।
कता कता घुम्नुभयो त?
हामी चाहिँ रुकुम गयौँ पहिला, रुकुमको खारा हुँदै स्यार्पुताल, रुकुमकोट हुँदै यता आएर यो महतहरू सबै घुम्दै
दाङ कुन ठाउँमा घर?
दाङ हाम्रो घोराई होइन, घोराई सहिद दीर्घ स्मृति पार्क। तपाईँहरूले यहाँ तल 40 जना, त्यहाँ 40 जनाको नाम रहेछ सङ्गीतजी। यहाँ कतिजना छ अब? 1 2 3 4 5 6 7 8, 48 जना, 48 49 50 51 52 53 54 55 जना। हजुर, जति यहाँ सायद केही छुटपुट पनि हुनसक्छ साथीहरू।
बोलाउनु भने यहाँ मूर्ति छ नि, मेन तिनीहरू
हुन्छ, तपाईँले चाहिँ यहाँ एकदमै भिडियो लामो बन्ने भएको कारणले गर्दा हजुरहरूलाई देखाएको छु। कतिजना भनेको मैले गर्न 48 पुरा थिएँ मैले,
48 पुरानो। 48 र यहाँको 8 56 भयो।
48 8 के 56 हो क्या, 56। ल,
यहाँ
यो उहाँको नाम चाहिँ पढ्नै पर्ने हुन्छ। नाम तेजमान घरती मगर, कमरेड दीर्घ, जन्ममिति 2007 वैशाख 7, ठेगान थबाङ 1 रोल्पा, हैसियत केन्द्रीय सल्लाहकार, नेकपा माओवादी, बुवा श्रीधर घरती, आमा पूर्णिमा घरती, शहादत मिति 2061 6 15, स्थान जलुके अर्घाखाँची। घटना बेहोस शाही नेपाली सेनाले लामाताल जलुकेमा घेरा हाली गोली हानी हत्या। राजनीतिक पृष्ठभूमि 2028 नेकपा समर्थ, 2032 साउनमा पार्टी सदस्य, 2038 4मा भूमिगत, 2042 47 रोल्पा जिल्ला सेक्रेटरी र 2047 60 क्षेत्रीय ब्युरो सदस्य, 2054 मगर राष्ट्रिय मुक्ति मोर्चा संस्थापक सदस्य तथा अभिलेख नेपाल किसान सङ्घ क्रान्तिकारी केन्द्रीय सचिवालय सदस्य, 2061 नेकपा माओवादी केन्द्रीय सल्लाहकार। यही उहाँकै नामबाट दीर्घ स्मृति पनि राखेको होइन, जुन 5औं डिभिजन दीर्घ स्मृति जुन घोराई सङ्ग्राम ब्यारेक थियो, त्यो चाहिँ उहाँको नाममा राखेको दीर्घ स्मृति बटालियन जुन घोराईमा सङ्ग्राम ब्यारेक थियो, त्यो हजुरले थाहा पाउनुहुन्छ। र यो भिडियोलाई छोटो अब छोट्याउने प्रयास गर्नेछु।
हुन्छ, तपाईँले चाहिँ यहाँ एकदमै भिडियो लामो बन्ने भएको कारणले गर्दा हजुरहरूलाई देखाएको छु। कतिजना भनेको मैले गर्न 48 पुरा थिएँ मैले, 48 8 के 56 हो क्या, 56 ल। यो उहाँको नाम चाहिँ पर्ने पर्ने हुन्छ। नाम तेजमान घरती मगर, कमरेड दीर्घ, जन्ममिति 2007 वैशाख 7, ठेगान थबाङ 1 रोल्पा, हैसियत केन्द्रीय सल्लाहकार, नेकपा माओवादी, बुवा श्रीधर घरती, आमा पूर्णिमा घरती, शहादत मिति 2061 6/15, स्थान जलुके अर्घाखाँची। घटना विवरण शाही नेपाली सेनाले लामाताल जलुकेमा घेरा हाली गोली हानी हत्या। राजनीतिक पृष्ठभूमि 2028 नेकपा समर्थक, 2032 साउनमा पार्टी सदस्य, 2038 4मा भूमिगत, 2042 47 रोल्पा जिल्ला सेक्रेटरी र 2047 60 क्षेत्रीय ब्युरो सदस्य, 2054 मगर राष्ट्रिय मुक्ति मोर्चा संस्थापक सदस्य तथा अभिलेख नेपाल किसान सङ्घ क्रान्तिकारी केन्द्रीय सचिवालय सदस्य, 2061 नेकपा माओवादी केन्द्रीय सल्लाहकार। यही उहाँकै नामबाट दीर्घ स्मृति पनि राखेको होइन, जुन पाँचौँ डिभिजन दीर्घ स्मृति जुन घोराई सङ्ग्राम ब्यारेक थियो, त्यो चाहिँ उहाँको नाममा राखेको दीर्घ स्मृति बटालियन जुन घोराईमा सङ्ग्राम ब्यारेक थियो, त्यो हजुरले थाहा पाउनुहुन्छ। र यो भिडियोलाई छोटो अब छुट्याउने प्रयास गर्नेछु। अन्तमा यो भिडियोबाट बिदा हुँदा हुँदै गर्दा जुन मैले देखाएको दृश्यहरू सहिद स्मृति पार्क तपाईहरूलाई कस्तो लाग्यो, जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला र फरक यात्रा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि टच गर्न नभुल्नुहोला। साथै किनकि यस्तै भिडियोहरू तपाईँसम्म सजिलै आउन पुगोस् भन्दै हामी बिदा हुन चाहन्छौँ। हवस्, धन्यवाद।